यस्तो काम गरेर पाल्टिने छोरीहरू डिनाउ के मामा माइजूहरूले।
छोरी नलगे पनि काम चाहिँ गर्नु पर्यो। मामा घर त आफ्नो मामा घर हो नि त होइन। भर्खर चाहिँ यहाँ यस्तो छ है, हँसी चिन्नुभयो? दसैँमा आउँछौँ टिका लगाउन।
केटी तर म जाने के छ र होइन र।
के छ र बाजी? आइडिया काट हो फेरि काट। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। Hello everyone, good morning and नमस्ते। यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। आज पनि हामीहरू मर्निङ वाक जाँदैछौँ। टक्क भाइहरू चार भाइ मिलेर, केटाहरू पनि पोखराबाट आइसक्यो अनि माइला भाइ पनि आज आउँदैछ, घर आउँदैछ छुट्टी, अनि जान लागेको छौँ। हामी कहाँसम्म पुगिन्छ टक्क रमाइलो गर्दै जान्छौँ चार भाइ। के के हुन्छ तपाईँहरूलाई देखाउँछौँ है त। मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ आजको मौसम चाहिँ यस्तो बवाल छ जताततै टक्क होइन। अब दसैँ पनि आउन थाल्यो, दसैँ भाइब्स, मकैहरू काटेर पनि सकिन थाल्यो, हरियाली पनि बिस्तारै हराउँदैछ। अब बिस्तारै बिस्तारै त अब हराइहाल्छ नि होइन। अनि त्यही नै के के हुन्छ देखाउँछौँ। राति चाहिँ पानी पऱ्यो, अति ठुलो पानी पऱ्यो एकछिन त। यतातिर पानी पर्ने अझै पनि रोकेको छैन, मौसम चाहिँ त्यस्तै हो है। अनि के के हुन्छ देखाउँछौँ। यतातिर हाम्रो गाउँ केटाहरू यहाँ छ नि दुईवटा, यता दिनेश। अब टक्क गइन्छ अनि फ्रेस भएर अहिले हामीहरू 10 बजेतिर फर्किन्छौँ होला, सधैँ टाइम लाग्छ है। के के हुन्छ तपाईँहरूलाई देखाउँछौँ है त। ए रेशम दाई मर्निङ है। चिया पाएको? चिया पकाउनु पऱ्यो कि ल। हामी त मर्निङ वाक जानु लाग्यो। अहिले हाम्रो मावली गाउँ मामा घरमा आइपुग्यो। भाइहरू पनि टक्क पोखराबाट आएको मौका छोपेर, सालीहरू पनि छ नि त यहाँ, अनि यसो देखाइदिउँ भनेर। हाम्रो मामा घर चाहिँ गाडी खोला बजार है, यहाँ हो यो गाउँ। अब आइसक्यौँ, त्यहाँ जान्छौँ अनि एकछिन फर्किन्छौँ। आनन्द फिल भइरहेको छ।
पोखरा मात्र छ, हाम्रोमा पनि छ भने।
के ए कस्तो फिल, कस्तो आनन्द हुन्छ नि बिहानको मर्निङ वाक होइन। अब यहाँ गाउँमा जान्छौँ, त्यहाँ चाहिँ यसो के के हुन्छ देखाउँछौँ, अनि त्यसो अहिले फर्किन्छौँ है त। बाटो पनि पिच भइसक्यो यता त। के गर्नु जाने भन्छ मासाले यत्रो, अनि मामा घर आइसक्यो, साली हेर्नु जाने भने त होइन। हँ अहिले अब दसैँ तिहार आइसक्यो, सालीहरू पनि तल यता बजारतिरबाट घर आइसक्यो होला नि होइन केटाहरू। अनि छुट्टी आएको बेला टक्क कमला अलि यता सर भन्ने गीत गाउने। के बोक्यो नानी? ठेला हो। यता जाऊँ, यताबाट, यहाँबाट उता बाटो छैन कि जस्तो लाग्यो। यो चाहिँ हाम्रो मावली गाउँ जाने त्यतिबाट लाइन। अब केटाहरूले कताबाट लग्छन् यिनीहरू। साली यहाँ यो घरमा साली छन् भने थाहा रहेछ के हो यार। अति बाक्लो छ कि हाम्रो मावली गाउँ त अति। यो फुलको नाम के हो राजा?
खुर्सानी फुल।
खोर्सानी फुल। भातमा खोर्सानी खाने बेला पिरो यो पनि हुन्छ नि।
हामी चाहिँ ठ्याक्क माउली गाउँ आइयो है, माउली घरमा चाहिँ आइयो र गेट रहेछ हाम्रो उतापट्टिबाट छ, कोही बस्दैन अहिले त। ए खतरा बब्बाल गेट छ।
च्याट्ट चरप चरप हुनु है।
अहिले भर्खर आएको उतापट्टि चाहिँ यहाँ मकै छोडाउनु लगाइराख्यौँ बाबा ठुलामा घरमा।
ल केटा मामा घरतिर।
मामा घर अझ पल्लोतिर उता उता त्यो बुने पुसाहरूको तिर।
ल Welcome छ, welcome छ हाम्रो माउली गाउँमा, माउली घरमा। अनि भित्र कस्तो छ फेरि? अरे या यहाँ त हाम्रो काइली बजेको नि कस्तो भएको घर खोइ यामानी।
यो चाहिँ हाम्रो मामाहरूको घर है। सबै घाँसहरू रहेछ यहाँ काट्नुपर्ने सबै रोलहरू। उहाँहरू चाहिँ यहाँ बस्नुहुन्न कि भैरवातिर बस्नुहुन्छ, अनि कोही मामाहरू पोर्चुगलतिर, कोही नर्वेतिर, त्यतातिर बस्नुहुन्छ। अनि त्यही भएर चाहिँ अहिले त आउनु भएको छैन भैरवातिर। कहिले कहिले आउँदाखेरि यसो गर्नुपर्ने हो, आफू जन्मेको ठाउँ, आफू जन्मेको घरहरू सब यस्तो छ। अब भाइहरूसँगै सब फारेर अलिक सखा पार्छ यहाँ जति छ नि, अलिक क्लियर भएर देखाउँछु म तपाईँहरूलाई। यो क्लियर गर्नुपर्ने छ, यतातिर पनि यस्तो छ। टक्क यहाँ भाइहरूले घाँस मुट्दैछन्। अब छोरी नलगे पनि काम चाहिँ गर्नु पऱ्यो। मामा घर त आफ्नो मामा घर हो नि त होइन।
सरासर फाल्को एक ठाउँ यहाँ भिडियो कलमा नपऱ्यो नि उहाँ गएर युट्युबमा हेरिहाल्छु नि भन्छ झन् मैले। युट्युब हेर्छ कि त युट्युब
सबै पानी चुनी भएछ यहाँ त सबै घाँस।
काउकुरो सबै घाँस हो यहाँको।
अनि यो चाहिँ हाम्रो मामाहरू घर हो है। उहाँहरू चाहिँ भैरवातिर बस्नुहुन्छ कोही कोही चाहिँ, अनि कुनै कुनै चाहिँ अब कान्छा मामा नर्वेतिर बस्नुहुन्छ, मामाहरू भैरवतिर, जेठा माइला मामाहरू सबैजना यहाँ बस्नुहुन्न कि। अनि यो घरमा पनि मेरो लागि धेरै जोडिएको छ कि बाल्यकालको धेरै सम्झनाहरू छ। म मामा घरमा चाहिँ कति 10-15 वर्षसम्म बसेँ होला कि म। मेरो मम्मी सानोमा बिरामी हुनुभयो, अनि त्यसपछि म हजुरआमासँग बसेँ। यही घरमा म खेलेको, म सानो बच्चादेखि बाबे सर्दादेखि म जन्मेदेखि नै यो घरमा चाहिँ धेरै खेलेको, एउटा बाल्यकालको एउटा सम्झना, मिठो सम्झना पनि छ। र अहिले देख्दाखेरि चाहिँ एकदमै नमजा लाग्छ क्या। अब के हो भन्दाखेरि म मेरो मामाहरूलाई नै भन्छु कि अब पैसा कमाउने हो, आफ्नो भविष्य हेर्ने हो, तर आफू जन्मेको घर, आफू जन्मेको ठाउँ होइन, अनि त्यो पनि त बिर्सिनु भएन नि त, होइन र। यो आँगन भयो होइन, यो आँगनमा हामीहरू गुच्चा खेल्थ्यौँ बच्चा बेलामा, सानो बेलामा गुच्चा खेल्ने। उतातिर चाहिँ खेतबारी थियो, यहाँ गुच्चा खेलेको ठाउँ। मेरो बाल्यकाल सबै यहीँ बित्यो कि एकदमै। तर अहिले देख्दाखेरि चाहिँ कति नमजा लाग्ने कि यो ठाउँ देख्दाखेरि। अब यहाँ मान्छेहरू चाहिँ कहिलेकाहीँ आउनुहुन्छ, त्यो आएर पनि यो काते हुन्थ्यो झारहरू, यो मान्छे हिँड्न पनि डराउँछ अहिले चाहिँ। यो सम्पत्ति छ नि त, यो घर छ आफू जन्मेको। मेरो मामाहरू सबै मामा छामा आमा अनि सबै जन्मेको घर नै यही, अनि म आफै हुर्के बढेको घर पनि यही। तर हेर्दा चाहिँ नमजा लाग्यो मलाई। काम गर्दैछौँ हामीले, सबै फाँडिदिनु पर्नेछ। भाइहरूले मर्निङ वाक जाऊँ भनेको छु, मामा घरतिर छिरौँ भनेको। अनि अब काट्ने यस्तो देखिसकेपछि सबै सफा गरेर जानु पऱ्यो। अनि त्यति नै हो, मामाहरू चाहिँ बाहिर हुनुहुन्छ, कोही कोही भैरवतिर सबै सरेरै जानुभयो, उतातिर घर बनाएर बस्नुभयो। र कहिलेकाहीँ त आउनुहुन्छ विवाह स्याहारहरू, त्यो बेला पनि राम्रो गर्नुपर्ने यस्तो छ र। अनि अब र यो फुल पनि कस्तो मिठो फुल्यो कि, एउटा फुलको र यसको पनि हुन्छ क्या। यतातिर हेर्ने पनि यस्तो भइरहेको छ। यहाँ चुहेछ पुरै घर, छानो चुहेछ पानी। अनि यता त्यो बिरुवा रहेछ, यो के हो बिरुवा, एभोकाडो के हो जस्तो छ नि यो। यो बिरुवाहरू छ, यस्तो अँखोहरू छ, सबै चिजहरू। अनि खै यो छोटै छ, यो लामो छ भने उतै राख्नु, ए यतातिर यस्तो गरेर अब यहाँ सफा गर्छौँ। चार भाइ आएको छौँ, चार भाइले सफा गर्छौँ। अनि देखाउँछु म तपाईँहरूलाई है। यतातिर नि यस्तो छ, है यो चाहिँ बेसार हो। बाजे सन्चै हुनुहुन्छ?
हजुर हजुर, झोरतिर जाने डिङ्गा कताकै सिर्ती फर्काएको यहाँ पर हाम्रो सुतरे माइलो त्यो गोठो छन्, तिनको सामान डोकोमा खाने खर्च।
कता हिँड्नुभयो त? ए हजुर हजुर, ए हजुर हजुर, के बोक्नु पर्यो डोकोमा? ए ल भनिदिनु न ल। हेलो
हेलो नमस्कार हजुर।
ल
होइन रे, अरू के लिने छ र के दिने छ र, म लाने के छ र होइन रे।
के छ र बाजे? बाजुन्जेल हाँसो रङ्ग रमाइलो, मरि लानु केही छैन।
हजुर हजुर, त्यो त हो, त्यो हो।
हजुर हजुर, हिँडेर जाने कतिखेर पुग्नुहुन्छ ढोरपाटन?
ढोरपाटन जान्न म, चिर्ती गोठ।
ए गोठा जाने हो?
हजुर
ए हुन्छ बाजे, हामी यसो मामा घरतिर आएको, यसो सालीहरू छन् कि भनेर आएको हेर्नु त, साली तन्नै रहेछ।
ल ल।
अब यसो
गरा सालीहरू एकदम रहेछ वरिपरि।
हजुर ल ल हुन्छ बाजे, हुन्छ ल ल, हस् हस् हस्।
ल ल हुन्छ बाबु, ल हुन्छ है नानी।
अब किरण र मैले उखालौँ। भर्खर चाहिँ यहाँ यस्तो छ है, हँसिया पनि मागेर लिएर आएँ तल माइजूहरू थिएँबाट, अर्को घरबाट। अनि उता चाहिँ त्यस्तो छ, यता दुई भाइले यता मुर्छन्, हामी दुई भाइले यतातिर। अहिले बिफोर अनि आफ्टर अहिले देखाउँछौँ कस्तो हुन्छ भनेर है त। फाइनली चाहिँ हामीले चाहिँ फालेर सकियो भर्खर चाहिँ है। कति सिस्नोले बोल्यो काटेर। अनि यहाँ मेरो बज्यैले रोप्नु भएको के को बोट रहेछ, यसलाई चाहिँ सेभ गऱ्यौँ तल सबै फालेर। अनि यहाँ सुन्तला होला, यो सुन्तला रोप्नु भएको रहेछ। अनि अघि तपाईँहरूलाई मैले यहाँदेखि देखाएको थिएँ होइन, यो भयो, यो सफा भयो। त्यो घाँसहरू छ, यो चाहिँ उता दिदीले लानुहुन्छ अरे भैँसीलाई हाल्नलाई, यो क्लियर गरियो। अनि यो आँगन हो पहिला, यो आँगन चाहिँ बजेले मकैहरू जौ गहुँहरू कुट्ने ठाउँ, मकैहरू राख्ने ठाउँ हो कि अहिले यस्तो भइसक्यो क्या। ठिकै छ, अब अलिकति सफा गरियो जति सकिन्छ त्यति। अनि यतातिर भाइहरूले पनि सब क्लियर पारिदियो। अब यहाँ झार गोड्दैछ। अनि यो घाँसहरू चाहिँ उता दिदीले लानुहुन्छ अरे। दसैँ तिहार आउन थाल्यो, अब दसैँ आउन पनि केही दिन मात्र बाँकी छ, तिहार पनि अब आइहाल्छ नै भनौँ होइन। घरको हालत त्यस्तो छ। अब यो रङ्गाउनु पनि पर्ने हो, तर हामीहरू भ्यायो भने चाहिँ रङ्गाउन आउँछौँ, भ्याएन भने चाहिँ अब ठिकै छ, उता हामीहरू पनि गर्नुपर्ने छ। अलिकति सफा चाहिँ गरियो। यहाँ चाहिँ अहिले मान्छे हिँड्न पनि बन्द गर्नु भएको रहेछ। अब चाहिँ क्लियर भयो, अब चाहिँ मान्छेहरू हिँड्नुहुन्छ होला, सबै क्लियर गरिदिउँ। अब चाहिँ यो बोट चाहिँ बजेल रोपेको बोट रहेछ, यो सुन्तला, यो पनि भयो। अलिकति यहीँ बसेको चाहिँ मल हुन्छ, अनि नभएको चाहिँ भैँसीले खाने चाहिँ दिदीले लानुहुन्छ, त्यो कुरा भएको छ। अब एकछिन हामी पनि फर्किन्छौँ, मर्निङ वाक आएको, अहिले चाहिँ डच बस्न थाल्यो। अनि त्यसपछि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है। किन
छोरीहरूले दिनाउँ यस्तो सफा गरिदिने पालिदिने भन्ने
ल भन भन कि ल भन्नु ल।
यस्तो काम गरेर पालिदिने छोरीहरू दिनाउकेर मामा माइजूहरूले अब के भन्ने आफूले।
दिनेशले त्यहाँ झार गोड्दैछ, त्यो क्लियर भयो। यता त
हेर माइजू मामा तेरो मामाको
खै
दिनेशको मामा
मामाको कार्ड हो।
भान्साले सेभ गरेर राखिदिएको छ।
ल गोजीमा राखिदिए ल।
बल्ल क्लियर हुन्छ र यार, यहाँबाट त किन क्लियर रहने हो त हो।
मेरो फर्किँदैछौँ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मामाहरू कहिलेकाहीँ आउने बेला हुँदा अब जानुपर्छ, आफ्नो भविष्य बच्चाहरूको भविष्य हेरेर पनि बजारतिर जानुपर्छ। तर गइसके पनि आफू जन्मेको घर चाहिँ नबिर्सनु होला भन्छु म चाहिँ है। अब यताबाट बाहिरबाट मान्छेहरूले हेर्ने हो भने अब म आफू पनि 12-15 वर्ष मेरो बाल्यकाल बितेको ठाउँ, बाहिरबाट हेर्ने हो भने हाम्रो मामाहरू चाहिँ बगाले हो है, बगाले भनेर चिनिन्छ। अनि बगालेहरू घर त मान्छे छिर्नै नसक्ने भएको छ, डर लाग्ने भएको छ, भुतहरू जस्तो बस्ने भएको छ भनेर भन्नुहुन्छ। त्यो भन्दा चाहिँ नमजा लाग्छ, किनकि म आफै पनि बसेको घर भएर पनि हो। अनि कहिलेकाहीँ आउँदाखेरि यताबाट आउँदाखेरि घरमा पस्दाखेरि राम्रो हुन्छ, आफ्नो घर, आफू जन्मेको ठाउँ है, आफू हुर्केको ठाउँ, आफू बामे सरेको हरेक सम्झनाहरू छ, हरेक मेमोरीहरू छ नि त तपाईँहरूको पनि। मेरो त अब 15 वर्ष 12-15 वर्ष म यहीँ बसेँ, मेरो त भयो भयो। तपाईँहरू झन् अहिले 35, 40, 45 वर्षसम्म, मेरो मम्मी 50 वर्ष पुग्न थाल्नुभयो, उहाँको बाल्यकाल पनि यही हो, सबै यही हो। त्यो अलिकति गरेको भए हुन्थ्यो।
मेरो हात मात्र काट्यो।
के को बोर्ड लाउनु भएको छ बजेले? यो एभोकाडो त होइन कि हो कि जस्तो नि लाग्छ। यो बोर्ड चाहिँ बब्बाल छ, यहाँ नि चुनी भएछ, यति बाक्लो छ कि यहाँ बस्ती त फेरि दुई तिन सय छ होला। हामी जान लाग्यो, भोक पनि लाग्यो। अब तल गएर खाजासाजा खाएर जानुपर्छ जस्तो लागिरहेछ।
यो फल त भगवान् बिन्दान फल हो भने
हजुर, एभोकाडो नै होला क्या फेरि।
हो दाइ।
त्यो हँसियाहरू लिएको चाहिँ हँसिया बुझाउँछौँ अनि जान्छौँ हामीहरू।
कहाँ के अरे?
बजे ल बस्नुहोस् है।
जान्छौ?
जान्छौँ बजे ल। चिन्नुभयो हामीलाई? चिन्नुभयो? चिन्नुभयो होइन? मेरो बजेले चिन्नुहुन्छ। एकचोटि भोट हाल्न आउने, के अरे उसको भट्टा ल्याउन आउने बेला नचिनेर नि जाँड छानेर राख्नु भनेको थिएँ मैले।
आउला न आउला न आइनौ हेर।
हजुर, हामी चारजना जेठी माइलीको छोरा हौँ हामी। गयौँ बजे, बस्नुहोस् है ल। अँ त यार के रहेछ? हजुर हजुर हजुर।
यो भिडियो बनाउन आऊ।
अलिकति होइन, यतिकै मर्निङ वाक आएको थियौँ, त्यहाँ आएको बेला देखेर त बनाइदिउँ भनेर। आसी यहाँ हो कि एउटा त यहाँ बसेको यार एउटा यो हँसिया झन्डै लगेर गएछ नि नातिले। लड्नुहोस् ल, बस्नुहोस् ल, दसैँमा आउँछौँ टिका लगाउन।
आऊ ढोली के
ल
एउटा
माइजूको ल जाऊँ चलो। यो कागती कति सानो हो, के हो यो कागती माइजू? ए सानो सानो रहेछ। जाउँ
त्यो एभोकाडो नै होला कि?
त्यो अग्लो रुख ए रहेछ कि, एभोकाडो नै रहेछ कि।
एभोकाडो एभोकाडो
अनि यता नि यस्तो गाउँ यति बाक्लो छ कि यहाँ गाउँ चाहिँ।
यो माइली टम्म
यहाँ मकैहरू कति राम्रोसँग राख्नु भएको छ, यता ततै गाउँ।
खाइन एउटा दिएको मैले रुखमा चढेर।
यहाँ नजिक आइज न, टुटी देखाइदिएन, टुटी आइदियो, काठ हो फेरि, काठको टुटी। आज केटाहरूले यसो साली पाइन्छ भनेर फकाइ फकाइ लिएर आएको घरको आँगनभरि। सुटिया मान्छेले मस्त सुटिया मान्छेले भर्खर युवाहरू के सोच्छु भन्छ सय केटाहरू यार। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो। ले गुड मर्निङ। छामा कता हुनुहुन्छ? छामा अब यसो खाजा खानु पऱ्यो। चाउचाउ अन्डा के के हुन्छ छामा पकाइदिनु न छिटो है। बसौँ केटा अब भित्र। हामी चाहिँ अब आइपुग्न थाल्यो है गाउँमा। मर्निङ वाकबाट फर्केर आएर खानासाना खाएर सुत्यो। अब एकछिनमा बल खेल्न जान्छौँ हामीहरू, बल खेल्न जाने हो है, बल खेल्न जान लाग्यो अब नास्ता खाएर। अनि त्यही नै हो, भिडियो के कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ राम्रो लाग्यो भने सेयर गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप थिच्न पनि नबिर्सिनु होला। अनि अर्को कुरा चाहिँ मसँग कन्ट्याक्ट कसरी गर्ने भन्नुभएको नि त, मसँग कन्ट्याक्ट गर्नलाई चाहिँ मेरो जुन भिडियो हुन्छ त्यसको डिस्क्रिप्सनमा चाहिँ फेसबुकको लिङ्क अनि इन्स्टाको लिङ्क छ। इन्स्टाग्राममा फलो गर्नुभयो भने चाहिँ मसँग कुराकानी हुन्छ, मसँग कन्ट्याक्ट हुन्छ। अनि सबैजनालाई धेरै माया, खुसी रहनु होला, सुखी रहनु होला, आफ्नो फ्यामिली अनि आफू पनि ख्याल राख्नुहोस्। अनि अर्को भिडियोमा फेरि पनि भेट हुनेछौँ है त। अब चाहिँ हामी फेरि बल खेल्न जान्छौँ, टक्क बल खेल्नुपर्छ अब भिडियो एडिट गरेर अपलोड छोडेर अनि बल खेल्नुपर्छ। फेरि भोलिको भिडियोमा भेट हुनेछौँ है त।